हेलो गाइस, स्वागत छ यो मेरो एक अर्को भ्लग्समा। म चाहिँ आज हेर्नुहोस् यत्रो भाँडाकुँडा चाहिँ माझ्दैछु गाइस। खाना खाएर चाहिँ भाँडा किन माझ्न पर्दो भन्नु लाग्छ प्रायः मान्छेहरूलाई। अब दुई दिनदेखि नमाजेको भाँडा, थुप्रेको भाँडा माझ्दैछु म। खाना त सबैलाई हानिकारक छ, खानै पर्छ, तर भाँडा माझ्न चाहिँ सबैलाई अल्छी नै लाग्छ गाइस। म चाहिँ अब भाँडा बर्तन माझ्दैछु, हेर्नुहोस् गाइस। यहाँ त अब देख्न सक्नुहुन्छ, तिहार पनि गयो, छठ पनि गयो गाइस। अब के भन्छन्, अब चाडबाड सबै सकियो। आउनु त पछि माघी आउँछ, त्योभन्दा पहिला फेरि क्रिस्चियन धर्मावलम्बीहरूको चाड पनि आउला, क्रिसमस डे आउँछ। तर विशेष गरी अब नेपालमा बढी मान्ने दसैँ तिहारको छठ पर्व गइसकेको छ। आजभोलि त क्रिसमस पनि सबै मनाउँछन्। ल गाइस, आज म भाँडा मस्काएको भिडियो हाल्दैछु। सबैले खाएको, डुलेको, घुमेको, मौजमस्ती गरेको भिडियो मात्रै हाल्छन् होइन, बाहिर देखावटी रूपमा चाहिँ त्यो खालको मात्रै हाल्छन्। तर म चाहिँ आज यसो भाँडा माझेको भ्लग्स पनि बनाउँदैछु गाइस। पुरुष पनि कम छैनन् है, भान्सा पनि गर्छन्, खाना पनि पकाउँछन्, भाँडा पनि माझ्छन् भन्ने खालको चाहिँ म देखाउन चाहन्छु तपाईँहरूलाई गाइस। तपाईँहरूले सक्दो सेयर गर्नुहोला। तपाईँहरूले खालि राम्रो राम्रो केटीहरूको भिडियो मात्रै लाइक सेयर कमेन्ट गर्नुहुन्छ होइन, मन पराउनुहुन्छ। यसरी केटाहरूले भाँडा माझेको भिडियो पनि लाइक सेयर कमेन्ट गर्नुहोला भन्न चाहन्छु गाइस। हेर्नुहोस् अब कति दिनको भाँडा होला यो, खायो होइन, त्यहाँदेखि कहिले कता जानुपर्छ, कहिले कता दुख्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ रोयल पोयल भाँडाकुँडाहरू चाहिँ माझ्न लागेको अवस्था छ गाइस। अन्यथा नलिनु होला, रिसाउने काम गाली गर्ने काम पनि नगर्नु होला भन्न चाहन्छु। अन्त ताली गाली, दर्शकको ताली गाली चाहिन्छ भन्छन्, कि ताली चाहियो कि त गाली चाहियो भन्छन्। कतिपय पुरुषहरूले चाहिँ आइमाईले मात्रै भाँडा माझ्नुपर्छ भन्छन्, तर विदेशमा गएर फेरि जुठो भाँडा माझ्ने, जुठो भाँडा उठाउने पनि गर्छन्, घरमा चाहिँ राजै भन्छन् होइन। त्यस्तो चाहिँ मलाई ठिक लाग्दैन। म चाहिँ सबै काम गर्नुपर्छ, महिला पुरुष मिलेर गर्नुपर्छ, यो महिलाले यो पुरुषले भन्ने हुन्न भन्ने जस्तो लाग्छ गाइज। तपाईँहरूलाई मेरो विचार कस्तो लाग्यो, मन परेमा सक्दो लाइक सेयर कमेन्ट गर्नुहोला। पुरुषले पनि महिलाको हरेक कुरामा मद्दत गर्नुपर्छ भन्न चाहन्छु गाइज, किनभने महिलाको पनि मन हो, महिलाको पनि शरीर हो होइन। महिलाको मन पनि दुख्छ, महिलाको शरीरलाई पनि धो हुन्छ। त्यही भएर महिला भनेको आमा हुन्, दिदी पनि हुन्, एउटा घरका नोकर मात्रै होइनन्, नोकर होइनन् भन्ने सोच्नुपर्छ। हाम्रो धरती हाम्रो आकाश हुन्, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हर्क साम्पाङज्यूले गाएको गीत मैले गाउने कोसिस गरेँ गाइस, मात्रै गाउँदै गइरहेको छु। यो भिडियोलाई लाइक सेयर गर्नुहोला, भाइरल गर्नुहोला भन्न चाहन्छु गाइस, किनभने संसारमा काम र श्रमभन्दा सबभन्दा ठुलो कुरा केही छैन। हामी काम, श्रम, मेहनत, श्रम अलग हुन्छ, श्रम भन्ने अलग हुन्छ, फेरि लाज श्रम भन्ने। श्रम भनेको चाहिँ काम गर्नुपर्ने हुन्छ। हरेक मान्छेले काम गर्नुपर्छ गाइस। कसैले दिमागले काम गर्छन्, कसैले मुखले काम गर्छन्, बोलेर भाषण गरेर गीत गाएर होइन, कसैले चाहिँ त्यो पनि सबै श्रम हो गाइस, श्रम हो, श्रम, वर्क, काम। त्यस कारणले गाइस गाइज कालै भइसकेको छ गाइज, किन मात्रै भयो गाइज मोबाइल। देश आफै बन्दैन गाली गरी अरूलाई, हातैमालो गरौँ सबै। शब्द पुरुषी मैले। गाइज जमानामा 11-12 क्लास पढ्दाखेरि इन्डियामा गएर लाउरे बन्ने चक्करमा त्यहाँका आर्मी अफिसरहरूको भाँडा पनि माझियो, त्यहाँका डिसीहरूको भाँडा माझियो गाइज। तर त्यस्तै भयो, भाग्यले नदिएपछि हुँदो रहेछ, भाग्यले दिएपछि सजिलै पनि हुँदो रहेछ, मिल्दो रहेछ गाइज। हेर्नुहोस् यो तराईको धारा हो, यो धारा के के गरेर भएको छ, कता हावा लिक भएको छ गाइज, त्यही भएर पानी हाल्दै त्यसले गर्नुपर्छ। अहिले फेरि सुकिहाल्यो, भर्खर निकालेको। मजाले गाइज। बनाऊ यो देश। जिन्दगीले सारी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। जिन्दगीले सारी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। समय यसरी बदलिदियो कि बाटो आफ्नै चिन्नै सकिन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नै बुझ्नै सकिन, बुझ्नै सकिन। लायो जाँदैन बाचा खेर पर्खलिन आउला, के कान्छ ठट्टैमा जान लायो। जाँदैन बाचा खेर पर्ख लिन आउला, जाँदैन बाचा खेर पर्ख लिन आउला। गाइज यो फेरि अब ढिलो पकाएको कराई हो, कालो कराई, फलामको कराई हो गाइज।
गाइज यसरी चाहिँ यो बिचेको छ गाइज। के सोचे थे जिन्दगीमा, के के भयो आज, के सोचे थे जिन्दगीमा, के के भयो आज। एकाएकै आँधी चल्यो, दिउँसै पर्यो रात, के सोचे थे जिन्दगीमा, के के भयो आज। ओ माटोमै मिल्नु न हो मनिषाको चोला, हो माटोमै मिल्नु न हो मनिषाको चोला। बाँकी के रह्यो र, धोका दियो जिउँदै मर्यो, बाँकी के रह्यो र, बाँकी के रह्यो र। के सोचे थे जिन्दगीमा, के के भयो आज, एकाएकै आँधी चल्यो, दिउँसै पर्यो रात, के सोचे थे जिन्दगीमा, के के भयो आज। साथीहरू, जिन्दगीमा के सोचे थिए आखिर के भयो? सबैको जीवनमा यस्तो हुनसक्छ। मेरो जिन्दगीमा पनि यस्तै भयो गाइज। सपनाहरू ठुला थिए हैन, सोचाइ पनि त्यस्तै थियो, तर के गर्नु, जिन्दगीले कहाँबाट कहाँ पुर्यायो गाइज। आफ्ना सपना, आफ्ना हैन योजना, आफ्ना उद्देश्यहरू कहिले भने जस्तो तरिकाले पुर्याउन सकेन गाइज। साथीहरू, त्यही भएर मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्ने खालको चाहिँ गाउनु मन लाग्छ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले रुवायो कहिले हँसायो, आफ्नैसँग छुट्याएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। ए छोरा मामा होइन र मेरो तिमीलाई आशीर्वाद छैन र। ए छोरा म बुबा होइन र मेरो तिमीलाई आशीर्वाद छैन र। धेरै हिँडे बाटोहरू धेरै तरे खोला, आफ्नैसँग बिछोडिने कस्तो भाग्य होला। नियतिको घाम पानीले पोल्यो रुझायो, मिठा मिठा सपना पनि यसले उडायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो। हस् त गाइज, यो भ्लग्सबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार गाइज। हेर्नुहोस्, मेरो झुपडी यही हो गाइज, माटोको र खरको झुपडी छ। लाइक सेयर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।